त मेरोमा गर्ल छ कि हैन बोय छ कि छ होला, छोरा छ कि छोरी छ होला। हेलो साथीहरू, सबैजनालाई नमस्कार, स्वागत गर्न चाहन्छु हुमा सगर युट्युब च्यानलमा। आज पनि तपाईहरुकोमा दिदी उपस्थित भएको छु नयाँ जानकारीको साथ र तपाईहरुलाई मैले थाहा पनि दिइसकेँ म नयाँ रुममा सेटल भएँ भनेर। र जुन दिनदेखि म रुममा सेटल भएँ त्यही दिनबाट चाहिँ यहाँ पानी परेर एकदम चिसो चिसो मौसम भएको छ। इयरफोन लगाइरहेको छु, बाहिरको चाहिँ पुरै पानी परिरहेछ, अलिकति साउन्ड डिस्टर्ब आयो भने I'm so sorry. र सबैजनालाई धेरै धेरै माया, कति धेरै कमेन्टहरू, कति धेरै गुड विसेसहरू मलाई सेन्ड गरिराख्नु भएको छ। तपाईँहरूको सम्पूर्ण मेसेजहरूको रिप्लाई म दिन्छु। कतिपयले एउटा कमेन्ट आएको छ यति लामो, प्लिज मेरो लागि एउटा भिडियो भन्नुभएको छ है। उहाँको कमेन्ट देखेर मलाई मनमै कस्तो चस्स छोएको थियो। र अनि साथीहरू यस्तो भयो कि यो अब एउटा चाहिँ कुरा भनिहाल्छु म, यो कार्पेट लाउने मन त थियो, तर म जुन दिन मैले डेरा सर्छु भनेको थिएँ त्यही दिनको भोलिपल्ट म डेरा सरेको हो क्या। अनि स्कुल पनि अब छुट्टी हुन आँटेको छ नि त, घटस्थापनादेखि त हाम्रो लगभग एक महिना नै छुट्टी हुन्छ। मेरो लागि चाहिँ प्लस पोइन्ट हो। लगभग अब आज कति गते भइसक्यो बिर्सी, गते पनि म त भुलिसकेँ, कस्तो 11-12 गते भयो होला। हाम्रो 16 गतेसम्म इक्जाम छ, अनि 17 गतेदेखि चाहिँ घटस्थापनाको बिदा हुन्छ। नेपालीहरूको महान चाड बडा दसैँ, सबैजनालाई धेरैभन्दा धेरै शुभकामना। टाढा टाढा देशहरूबाट होइन दसैँ मनाउनका लागि नेपालमा घर फर्किनु हुने परदेशीहरूलाई पनि धेरै धेरै सम्मान, अनि नेपालमा आफ्नो परदेशीलाई कुरेर बस्नुभएका सम्पूर्ण महान महिला नारीहरू, आमा बुवालाई पनि एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ एकदमै वर्षायामको माहौल छ साथीहरू है। अस्ति गर्मी भयो, मान्छेलाई नै गाह्रो, अहिले पानी पर्यो, हामी किसानलाई नै गाह्रो, जताबाट पनि हामीलाई नै गाह्रो क्या। प्रकृतिलाई हामीले धेरै चाहिँ उ गऱ्यौँ भने, उग्र रूप दियौँ भने, प्रकृतिलाई चाहिँ धेरै हुन्छ नि टर्चर दियौँ भने प्रकृतिले हामीलाई जसरी पनि उ गर्छ भने जस्तै। यो चाहिँ मेरो नयाँ ब्रासलेट हो, अस्ति मैले दराजबाट अर्डर गरेको थिएँ, राम्रो चाहिँ छ, अलिकति ठुलो भएछ। र मेरो खाजा पनि यहाँ रेडी भएको छ। बल्ल बल्ल अन्डा चाहिँ म खान थालेँ साथीहरू। यहाँ अन्डा अनि स्याउ छ होइन। र आज म छुट्टै भ्लग लिएर आएको छु। तपाईँहरूको कतिपयको उत्सुकता पनि छ, हुमा दिदीको पेटमा बच्चा हुर्किरहेको छ, सबैजनालाई थाहा छँदैछ होइन। तपाईँहरूको मायाले अहिलेसम्म त केही नै नराम्रो भएको छैन, मलाई सिर्फ अलिकति त्यही समस्या हो, बाँकीका कुराहरू त त्यस्तै हुन्। अब गर्मी थियो, गर्मी पनि गयो, पानी पर्न थाल्यो, यो पनि मेरो लागि प्लस पोइन्टको कुरा हो। तर के छ त, छोरा छ कि छोरी छ? कतिपयले छोरी हुन्छ हुमा दिदीको, भाग्यमानी हुनुहुन्छ भन्नुहुन्छ, कतिपयले छोरा हुन्छ हुमा दिदीको होइन। अनि एनोमली स्क्यान पनि गरिसकेँ मैले, के छ त भन्ने अब रिपोर्टमा त होइन, एनोमली स्क्यान गरिसकेपछि त कतिपयलाई थाहा हुन्छ, कतिपय डक्टरले भनिदिनुहुन्छ भन्ने कुराहरू पनि आएको छ। र तपाईँहरूलाई पनि मनमा प्रश्न उठेको छ त के छ, यहाँ मैले हेर्नु बनाएको छु। ला यो त उल्टो हुँदो रहेछ, यताबाट चाहिँ देखिन्छ। ला यो क्या कस्तो उल्टो पो हुँदो रहेछ, मैले यो पछाडिबाट राखेँ भने चाहिँ राम्रो हुन्थ्यो होला होइन। ल यो यहाँ छ बोय, यो बोय हो, यो के छ त, यो यस्तो ल साथीहरू, यो पछाडिबाट राखेको भए चाहिँ हुन्थ्यो होला। ठिकै छ। के छ त मेरोमा गर्ल छ कि होइन बोय छ? मैले यो बलुन मसँग थियो, अनि के छ त मेरो यो भिडियो बनाउँदाखेरि चाहिँ चट्टा राखिदिनु पऱ्यो भनेर क्या। यो कस्तो क्या उल्टो क्यामेराले गर्दा चाहिँ हुन्थ्यो होला। अब ठिकै छ, यसरी नै गरौँ ल। के छ त है, अब गर्ल छ कि बोय छ होइन। होइन, मैले स्क्यान गरिसकेपछि लगभग सबै थाहा हुन्छ, जेन्डर पत्ता लाग्छ। हुमा दिदीको पेटमा के छ त, बोय छ कि गर्ल छ होइन, जे छ। अनि मैले स्क्यान गरेको रिपोर्ट पनि मैले तपाईँहरूलाई भनिसकेँ, एकदमै राम्रो छ, नर्मल छ भनेर। अनि के छ त, के छ त, के छ त, मलाई पनि एकदमै खुल्दुली भएको थियो, भएको पनि छ, क्युरियोसिटी पनि छ होइन। र मेरो इच्छा चाहिँ के भन्दाखेरि साथीहरू, मैले चाहिँ होइन अब तपाईँहरूलाई भने म नतुल फार्मेसीमा देखाउँदैछु। अनि मैले चाहिँ डक्टरलाई सोधेको पनि थिएँ साथीहरू, डक्टरलाई मैले सोधेको पनि थिएँ। डक्टर होइन क्या, सुरु टाइममा चाहिँ जे छ पहिलो सन्तान जे छ, मैले त्यो हुन्छ नि अब के गरौँला भन्ने होइन, जे छ होइन, छोरा छ भने पनि ठिक छ, छोरी पनि छ भने पनि ठिक छ, तर मलाई के चाहियो, एकदम हेल्दी चाहियो, राम्रो चाहियो, राम्रो होस् भन्ने मात्र विस गर्छु।
चाहे त्यो बोय होस् चाहे त्यो गर्ल होस् होइन। जब म एनुअल स्क्यान गर्न गएँ अनि त्यतिखेर चाहिँ मलाई पनि कस्तो क्युरियोसिटी भएको थियो क्या। अनि डक्टरलाई सोधेको पनि थिएँ मैले चाहिँ होइन, मेरो बहिनी पनि साथीमा भएको थिएँ। अनि बहिनीले चाहिँ भनेको थियो डक्टर के छ त भन्दाखेरि अनि बच्चालाई सोध्नु न भन्नुभएको थियो क्या डक्टरले चाहिँ। अनि साथीहरू मैले तपाईँहरूको कौतूहल चाहिँ मेटाउन सकिनँ होइन, किनभने मैले डक्टरलाई सोद्धा पनि डक्टरले पनि यस्तो कुराहरू सोध्नु हुँदैन, यसले मानसिक असर दिन सक्छ भन्ने कुराहरू पनि गर्नुभयो होइन, र मलाई चाहिँ भन्नु भएन। अनि मलाई पनि के थियो भन्दाखेरि चाहिँ कस्तो होस् न एउटा सरप्राइजवाला होस् होइन, के जन्मिन्छ छोरा जन्मिन्छ कि आजभोलि होइन, अब एकदम मुभमेन्ट गर्छ नि त बेबीले। अनि कोही कोही बेला चाहिँ मलाई कस्तो मनमा पनि फिलिङ्स आउँछ भने के छ होला, छोरा छ कि छोरी छ होला टाइपको भइरहेको हुन्छ क्या। अनि यो चाहिँ हुनु एकदमै राम्रो कुरा पनि हो। हे भगवान्, जे छ बोय हो, बोय छ भने पनि, छोरा छ भने पनि, छोरी छ भने पनि यो मेरो सुन्दर संसारमा तिमीलाई एकदमै स्वागत छ। र मैले तिम्रो लागि, छोराको लागि भए पनि छोरीको लागि भए पनि एउटा सरप्राइज गिफ्ट पनि राखेको छु। मैले आफ्नै शब्द सङ्गीतमा एउटा ममता, आमाले आफ्नो पेटमा आफ्नो बच्चा हुँदाखेरि कस्तो फिलिङ्स गरेँ त मैले है। जब म अहिले प्रेग्नेन्ट, फर्स्ट प्रेग्नेन्ट हो, अनि मैले चाहिँ मेरो पेटमा बच्चा हुँदाखेरि चाहिँ म कस्तो फिलिङ्स गरेँ त, मैले कस्तो फिलिङ्स गरेको छु, त्यो फिलिङ्स चाहिँ मैले गीतको माध्यमबाट तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। आशा छ तपाईँहरूलाई मनपर्छ होला। अब गीतको शब्द आउँदैछ कि आउँदैछ त्यो त थाहा छैन, आउँदैछ कि आउँदैछिन्, यसरी आउँदैछ कि आउँदैछिन् त्यो त थाहा छैन, भरियो यो मन ममताले ऊ आउने आशैमा भन्ने यस्तो यस्तो शब्दहरू छ साथीहरू। जे होस्, छोरा होस् या छोरी होस्, तर के होस्, स्वस्थ होस्, निरोगी होस्, राम्रो होस् भन्ने चाहना मेरो मनमा छ। र अब तपाईँहरूले भनेको कुरा कसैले त छोरा भन्नुहुन्छ, अब दुईटामा एउटा हुने हो होइन, डक्टरले पनि त्यही भन्थ्यो, दुईटामा एउटा हुन्छ, किन टेन्सन मान्नुहुन्छ, सबै कुरा राम्रो छ, सबै रिपोर्ट राम्रो हुनु नै तपाईँहरूको लागि राम्रो कुरा हो भन्नुभयो। अनि मलाई पनि त्यही लागेको थियो, मलाई पनि त्यति धेरै जान्न चाहिँ मन लागेको होइन। मेरो मनमा पनि के थियो भन्दाखेरि सरप्राइजवाला होस्, कस्तो हुन्छ होला होइन, अब के त्यो जन्मिने दिन होइन, त्यो कस्तो टाइपको क्या के छ त भनेर मलाई एकदमै यो हुन्छ होला भनेर पनि मैले चाहिँ त्यो थाहा नहोस् जस्तो पनि लागेको थियो। र आउँदैछिन् कि आउँदैछ त्यो त थाहा छैन, भरियो मन ममताले ऊ आउने आशैमा चाँडै यो गीत रेकर्डिङ हुँदैछ साथीहरू। र यही खुसियालीमा एउटा अन्डा खाइदिन्छु, अन्डा पनि सेलाउन आँटो, बल्ल बल्ल अन्डा खान थालेको, बल्ल अन्डा खान थालेको। कस्तो क्या अझै पनि मासु चाहिँ खाउँ भन्दाखेरि त्यो मनमा खाउँ जस्तो खालको फिलिङ्स आउँदैन। अनि यो चाहिँ लोकल अन्डा हो, यहाँ आन्टीसँग चाहिँ अन्डा रहेछ, म 10वटा किनेको। अनि मैले आन्टीलाई भनेको छु, आन्टी अन्डा त एउटा पनि अरूलाई नदिनु है, सबै मै खान्छु भनेको छु। हुन्छ भन्नुहुन्छ, अलिक सेलाएछ। भाग्यवश सबै रिपोर्टहरू एनुअल स्क्यानमा राम्रो आएको छ होइन साथीहरू। छोरा भए पनि छोरी भए पनि दुवै मेरो लागि एकदमै पहिलो सन्तान। अब के थाहा भविष्यमा एउटा साथी त बनाइदिनु पर्छ होला होइन, कतिको सकिन्छ। अब भएको कुरा गर्छु है, त्यो जब म 3 महिनामा थिएँ, म चाहिँ अब चाहिँ पाउँदिनँ भन्ने टाइपको लागेको थियो क्या। अनि अहिले चाहिँ के लाग्छ भन्दाखेरि मेरो मम्मीले चार चारजना पाउनुभयो, सायद हामीलाई एउटा मात्र पाइदिएको भए त हामी घर जाँदा पनि रमाइलो हुन्थेन होला, के हुन्थेन होला नि त होइन। चारजना छौँ, कति मजा आउँछ सबै कुराहरूमा। दुईजना चाहिँ हुनुपर्छ भन्ने, दुईजना जे होस्, छोरी छोरी होस् वा छोरा छोरा होस् वा छोरा छोरी होस्, दुईजना चाहिँ हुनैपर्छ भन्ने मेरो पनि एउटा फिलिङ्स छ। हेरौँ कतिको सक्षम हुन्छु, भगवान्ले कतिको गर्नुहुन्छ। अनि तपाईँहरूले धेरै कमेन्टले धेरैजनाले चाहिँ अब उमा दिदी भाग्यमानी हुनुहुन्छ, छोरी हुन्छ भन्नुभएको छ, कसैले छोरा हुन्छ भन्नुभएको छ होइन। अब हेर्दै जाउँ कसले भनेको चाहिँ पुग्छ होइन, त्यो त पछि नै थाहा हुन्छ। अहिले चाहिँ अन्डा खाउँ। बिहान एउटा फ्राई गरेर खाएको, साह्रै म कमजोरी भएँ भनेर अब अहिले दुईवटा खाँदैछु।
अब छुट्टी हुँदैछ साथीहरू, घर जाने दिन पनि आउँदैछ। एकदम मनमा अब त निकै यो पनि भइसक्यो नि त है, चाँडै ऊ पनि यो संसारमा आउने बेला हुँदैछ। एक्साइटेड छु, खुसी छु आजभोलि म। अब बिटरुटहरू पनि खाँदैछु, आइरन चक्की पनि डबल खाइरहेको छु, अनि अलिक ब्लड बढ्छ होला नि त अब त होइन। सो अब जेन्डर रिभिल भनेर चाहिँ भिडियो बनाएँ, तर के छ मलाई नै थाहा छैन। बस यति होस्, तपाईँ राम्रो भएर आओस् अनि चाँडै तपाईँहरूको सामु नान्नासा बच्चा देखाउन पाऊँ। तपाईँहरूको यस्तै माया ममता उसले पनि पाओस्, आशीर्वाद पाओस् भन्ने चाहना छ साथीहरू। म त अगाइ न हौ, यो अन्डाले अझै उसिन्नुपर्ने रहेछ है, फेरि धेरै हुन्छ होला भनेर नि त अघि बिहान पनि एउटा खाएको। बल्ल अन्डा चाहिँ रुच्न थालेको छ। कस्तो जङ्क फुडहरू खान मन लाग्छ कि त्यस्तो खाउँ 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 टाइपको चाहिँ भ्याउँदैन मलाई कुनै पनि कुरा। मैले तपाईँहरूलाई भनिसकेँ। भनेर हुँदैन रहेछ क्या, जबरजस्ती खाएर पनि नहुने होइन। अनि त्यो भएर आफूलाई रुच्ने कुराहरू खानुपर्ने हुन्छ यस्तो बेलामा, यस्तो खानु उस्तो खानु भनेर त अरूले भन्नुहुन्छ नि त। अब आफूलाई रुच्दै नरुचेपछि के गर्ने होइन। स्याउ चाहिँ मलाई पहिल्यैदेखि रुचेको है, मलाई पहिला स्याउै मन पर्थेन, अनि यो भविष्यमा तिमीले चाहिँ यस्तो बेलामा खानुपर्छ है भनेर चाहिँ यो बचेको रहेछ जस्तो लाग्छ। आया हल्का ढाडहरू दुखे जस्तो हुन्छ। अब फाइनल्ली दसैँ तिहारको छुट्टी पनि हुन आँटेको छ। म सो एक्साइटेड छु। भोक मात्र लाग्छ साथीहरू, हिजो आज मलाई भोकै मात्र लाग्छ, भोकै मात्र लाग्छ, खाइ मात्रै राख्नु जस्तो लाग्छ, खाइ मात्रै। हिजो राति मिस्टर लामालाई फोन गर्दाखेरि मैले मिस्टर लामा मलाई भोक लाग्यो, 10 बजीतिर खाना खाइसकेर 10 बजीतिर मलाई फेरि भोक लागिरहेको थियो क्या। हो साथीहरू, अब के हुन्छ थाहा छैन होइन, जे होस् राम्रो होस्, तिमी आए पनि ठिक छ, तिमी आए पनि ठिक छ। अब के हुन्छ त, यो हुन्छ कि यो हुन्छ त्यो त अब बादमै थाहा पाउन सकिन्छ। सो यतिन्जेलसम्म मलाई हेरिदिनु भयो, भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि पनि मलाई यस्तो बेलामा पनि म भिडियो बनाइरहेको छु तपाईँहरूको लागि, अनि तपाईँहरूले त्यसरी माया गरेर हेरिदिनु भयो भने चाहिँ झन् उत्साह उमङ्ग थपिन्छ नि त, भिडियो बनाउँ बनाउँ जस्तो लाग्छ नि त है। तपाईँहरूको मनमा लागेको प्रश्नहरू सोध्दै गर्नु होला साथीहरू। अब जे भए पनि मलाई चाहिँ खुसी छु, जे आओस् आओस्, मेरो संसारमा उसलाई स्वागत छ भन्दै भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला होइन। अब कस्तो किमा नुडल्स खान मन लागिरहेछ हौ, किमा नुडल्स नि त्यो त राइसको हो, त्यति साह्रो असर त नगर्नुपर्ने हो जस्तो लाग्छ। अब यतातिर मासु पसल त्यति नजिक छैन, त्यही भएर। सो साथीहरू, यति बेलासम्म यो भिडियो हेरिदिनु भयो, अब तपाईँहरू पनि लेख्नु होला कसले भनेको मिल्छ होइन। मेरो मनमा चाहिँ खोइ के छ के छ, घरि छोरा छ जस्तो पनि लाग्छ, घरि छोरी छ जस्तो पनि लाग्छ होइन। जे छ एकछिन एक मनले त मेरो छोरा छ होला हौ भन्ने लाग्छ, एक मनले त छोरी छ होला हौ जस्तो लाग्छ होइन। जे भए पनि मेरो सन्तान हो, आमा हुन पाउनु नै सबैभन्दा ठुलो कुरा हो। र आज म एकदम ह्याप्पी हुने प्रयास गर्छु, सबैजना ह्याप्पी हुनु होला। अब जतिसुकै दुःख भन्ने कुरो त त्यस्तै हो, दिनपछि रात, रात नभइकन दिनलाई हामी महसुस गर्दैनौँ नि त, त्यही दिनको पर्खाइमा छु। र आजलाई बाई, अर्को फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ। र यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।